नयाँ पाइप चाहिँ कोका भागको पाइप चाहिँ तपाईँहरूले अलिक तल डाउन गर्नुभयो नि, यो पहिरोको कारणले हो भेना?
हजुर, यो पहिरो यो माथिबाट खास गरी लेन गर्ने बिछाउने ऊ पनि भएन र त्यस कारणले गर्दा अलिक तल तलबाट चाहिँ हाम्रो प्राविधिक अब इन्जिनियरहरू।
यसलाई हुन्छ नि, यो अन्डरग्राउन्ड चाहिँ कहिले गर्ने हो?
हजुर हजुर, अब हामी
यो अन्डरग्राउन्ड गरेन भने त खप्दैन भन्छ नि प्राविधिकहरूले,
हजुर होइन, हामीले हजुर होइन, यो त्यति जति उहाँहरूले भनेको यो प्लास्टिक उद्योगले जति दिएको त्यसको आयुष त त्यति खप्दैन बाहिर राख्यो भने उहाँहरूले पनि भनिराख्नु भएको छ घाम पानीले गर्दा।
घाम पानीले गर्दा।
र माटो मुनि के अरे व्यवस्थापन गर्नको लागि हामीले अब यो अहिले 2 वर्ष भइहाल्यो। अब यो कोका 2 पुऱ्याइसकेपछि यो पानी सक्सेस भएपछि हामीले अब जस्तै चाहिँ कहाँ कहाँ के के गर्नु, माटो जमिनमा कसरी गाड्ने अनि यो माथि भएकोलाई चाहिँ यसलाई चाहिँ कसरी सेभ गर्ने भन्ने कुरा हामीले मेयर साहबले सोचिसक्नु भएको छ।
कसरी सेभ गर्ने?
र यो हामीले त्यसो यो पानी कोका 2 भाग 2 पुऱ्याउनु बित्तिकै नै हामीले त्यो व्यवस्थापनमा लाग्नेछ।
माथि डाँडाबाट उहाँहरूले तानेर पहाडीपट्टिको त्यो रुखमा लगिराख्नु भएको छ। त्यो पहाडी तपाईँहरूले देख्न सक्नुहुन्छ, रुखमाथि त्यसरी ज्यानको बाजी राखेर चाहिँ साथीहरूले काम गरिराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ मुनि भिरको गहिराइ कति छ भनेर हामीले नाप्ने कुनै हुन्छ नि हामीसँग यन्त्रै छैन, त्यति धेरै यहाँ खोला छ। पहाडी तपाईँहरूले देख्न सक्नुहुन्छ। पैसा दिँदा त उहाँहरूले लिनुहुन्न, तर उहाँमाथि एउटा ठुलो आरोप लगायो नि त राजनीतिक कर्मी साथीहरूले। अब श्रमदाताहरूलाई के पैसामा किनेर सकिन्छ र किन्नु?
होइन नि सर, हो त नि।
बेलुका हजार हजार नोट त्यही पनि खामभित्र लगाएर भन्छ।
अब ए
के भन्न चाहनुहुन्छ त्यस्तो नेताहरूलाई तपाईँहरूले?
होइन, यस्तो छ, त्यो त के छ भने नि, विशेष गरी चाहिँ अब म पनि एउटा नागरिक भएको हैसियतले चाहिँ हाम्रो देशमा तपाईँको चाहिँ भनेको राम्रो गर्ने मान्छेहरूलाई कहाँ पो बाँकी राखिएको छ र, होइन अघि भन्नु नि, आँखा अगाडि छल कपट गरेर नै त यो देश चलिरहेछ, होइन?
हजुर हजुर हजुर
यो देश चलिरहेछ तर देश घाइते अवस्थामा चलिरहेको छ, होइन? अब यसरी चाहिँ यस्तै खालको मानसिकताको कारणले गर्दाखेरि गरेको मान्छेलाई गर्यो भने र हाम्रो देशको यो संस्कारको कारणले गर्दा कतिपय मानिसहरूलाई त्यही खालको मात्रै दिन्छ, तर देश कहाँ छ भन्ने कुरो हेरौँ त आज देशको अर्थतन्त्र कहाँ छ?
हजुर,
हाम्रो कतिपय बौद्धिक व्यक्तित्वहरू अथवा यो राष्ट्र हाँकिरहेका मानिसहरूले के भन्छन् भन्दाखेरि यता रोजगारी बनाउनुहुन्न, यताको फ्याक्ट्रीहरू बन्द गर्नुपर्छ, साउदी र कतार जानुपर्छ, त्योभन्दा ठुलो राम्रो सबैभन्दा उत्कृष्ट कार्य अरू हुन सक्दैन भन्ने किसिमको चाहिँ एउटा चाहिँ उहाँहरूको अन्दाज छ भने यो देश कसरी अगाडि बढ्न सक्छ?
विदेशै पठाउनुपर्छ युवाहरू। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो बाहुनी भिरमा छौँ। यहाँ चाहिँ पहिले एकदमै यो पहिरोले गर्दाखेरि यहाँ पहिलेको पाइपलाई अलिकति धक्का लागेको छ। यहाँ आज फेरि हाम्रो सरहरूले नयाँ टोचन लगाउनु भएछ यता पाइपमा। म यहाँ हाम्रो भेनासँग पनि जोड्न चाहन्छु। भेना हजुर, हजुरलाई स्वागत छ साल्पा सिजङ मिडियामा।
हजुर धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर आराम।
आज पनि हजुरको काम पर्यो है?
हजुर यहाँ चाहिँ अब मेयर साहबको आदेश पनि छ, धेरै गएर त्यहाँ उहाँहरूसँग हेरिराख्ने त्यहाँ के कसो गर्दैछ भन्ने कुरा चाहिँ आदेश पनि छ र मलाई जिम्मेवारी दिएको हैसियतले पनि म आउनुपर्छ भन्ने मलाई लागेकै छ।
हजुर,
म फुर्सद हुँदा आइ नै रहनेछु। हिजो पनि आएको थिएँ, आज पनि आउँछु। यो यहाँहरूलाई यति जानकारी।
यो अस्ति त भुइँमा थियो, यहाँ नयाँ पाइप फेर्नु भएछ होइन?
हजुर यो चाहिँ यस्तो भयो, यो चाहिँ यो पहिरोले गर्दा तपाईँले चाहिँ यहाँ तपाईँको क्यामेराले कैद गरिसकेको छ। यहाँ यो तरिकाले ल्यान्ड भएको थियो, तर यो सालको बर्खाको भलले यो पहिरोले लगेर पाइप तल बिगारेको थियो।
हजुर
या उतापट्टि हेर्दाखेरि तपाईँको चाहिँ त्यो रुखमा चाहिँ ठुलो पाइप एकदम बिग्रिगएको थियो र आज हाम्रो चाहिँ यहाँ गर्ने हाम्रो भाइहरूले चाहिँ यसलाई काटेर सही तरिकाले टोचन लगाएर व्यवस्थापन गरिसकेको सक्नुभएको छ र यहाँहरूले एकदम राम्रो खालको टोचन लगाएर चाहिँ अहिले व्यवस्थितपन भइसकेको छ।
हजुर, यो यसपालिको नयाँ पाइप चाहिँ कोका भागको पाइप चाहिँ तपाईँहरूले अलिक तल डाउन गर्नुभयो नि, यो पहिरोको कारणले हो भेना?
हजुर यो पहिरो यो माथिबाट खास गरी लेन गर्ने बिछाउने ऊ पनि भएन र त्यस कारणले गर्दा अलिक तल तलबाट चाहिँ हाम्रो प्राविधिक अब इन्जिनियरहरू।
यसलाई हुन्छ नि, यो अन्डरग्राउन्ड चाहिँ कहिले गर्ने हो?
हजुर हजुर, अब हामी
यो अन्डरग्राउन्ड गरेन भने त खप्दैन भन्छ नि प्राविधिकहरूले,
हजुर होइन, हामीले हजुर होइन, यो त्यति जति उहाँहरूले भनेको यो प्लास्टिक उद्योगले जति दिएको त्यसको आयुष त त्यति खप्दैन बाहिर राख्यो भने उहाँहरूले पनि भनिराख्नु भएको छ घाम पानीले गर्दा।
घाम पानीले गर्दा।
र माटो मुनि के अरे व्यवस्थापन गर्नको लागि हामीले अब यो अहिले 2 वर्ष भइहाल्यो। अब यो कोका 2 पुऱ्याइसकेपछि यो पानी सक्सेस भएपछि हामीले अब जस्तै चाहिँ कहाँ कहाँ के के गर्नु, माटो जमिनमा कसरी गाड्ने अनि यो माथि भएकोलाई चाहिँ यसलाई चाहिँ कसरी सेभ गर्ने भन्ने कुरा हामीले मेयर साहबले सोचिसक्नु भएको छ र यो हामीले त्यसो यो पानी कोका 2 भाग 2 पुऱ्याउनु बित्तिकै नै हामीले त्यो व्यवस्थापनमा लाग्नेछौँ।
कसरी सेभ गर्ने? दीर्घकालीन हुनु पऱ्यो नि त, लङ टाइमसम्म।
हजुर दीर्घकालीन हजुर
एक दुई पुस्ता पनि भएन भने त अब यो तपाईँहरूको बजेटै एकदम महँगो छ नि त। यो अब 3 करोडको भन्नुहुन्छ पाइप मात्र।
हजुर 3 करोड प्लस, त्योभन्दा प्लस 3 करोडको।
हजुर
अब तपाईँले 42 किलोमिटरमा 1 किलोमिटरमा 167वटा पाइप जान्छ।
हजुर
एउटा पाइपको दाम छ चाहिँ 6703 रुपियाँ र तपाईँले मल्टिप्लाई गर्दा कति लाग्छ भनेको तपाईँले भनी हामीले गुणा गरिराख्नु पर्दैन, तपाईँहरूलाई चाहिँ थाहा छ, तपाईँहरूलाई नै चाहिँ त्यो हिसाब गर्दा देखिने कुरा हो।
हजुर हजुर। पहिरोले ठुलै क्षति बनाउनु खोजेको रहेछ होइन?
हजुर, धेरै ठुलो भन्दा पनि यो चाहिँ यहाँ नभएको यो अझै धेरै लड्थ्यो होला, अलिकति अल्झाइरहेछ। अब यो पाइप चाहिँ हामीले अब हाम्रा भाइहरूले अब भोलि पर्सि कहिले पनि चाहिँ काटेर निकाल्नुहुन्छ, व्यवस्थापन गर्नुहुन्छ।
हजुर, तपाईँलाई म यतातिर जोड्न चाहन्छु, यो रुख यस्तो बनाएको छ हेर्नु त यहाँ।
हजुर हजुर, हो एकदम एकदम एकदम। यो चाहिँ ठुलो पहिरोले पाइप उस्तै पाइप हो भने चाहिँ नि गाडामगुडुम भाँचिने थियो, तर यो पाइप अलिकति नुहेको जस्तो मात्रै, अलिक पेप्चिएको जस्तो, बाङ्गिएको जस्तो मात्रै भएको छ।
हजुर हजुर
तर यो पाइप त्यस्तो सितिमितिले हुने कुरो हुँदैन र सितिमिति चाहिँ त्यो बिग्रेर भाँचिएर फुटेर जाने पाइप होइन।
हजुर,
त्यस कारणले गर्दा यो पाइप महँगो पनि छ यहाँहरूलाई।
एकदम राम्रो खालको लाउनु भएको रहेछ।
हजुर, यो चाहिँ एकदम राम्रो खालको।
त्यहाँ जोड्नु भएछ होइन आज बिहान?
हजुर, आज त्यहाँ जोडेको अनि अहिले कोका वानको पानी यही पाइपबाट गइरहेको छ। त्यस कारणले गर्दा आशा छ चाहिँ पानी अघि कट गरेर चाहिँ यो हामीले भाइहरूले बनाउनु भएको थियो।
हजुर
अब अहिले चाहिँ उहाँ आशा छ पानी पुगिरहेको होला जहाँसम्म मलाई लाग्छ।
हजुर हजुर। यत्रो यहाँ हेर्नु न बगाएको छ, भुइँ नै यस्तो बनाएको छ पानी।
हजुर, त्यो केही मिनट खोल्दा मात्रै त्यहाँ हाम्रो फेरि यहाँ अगाडि के अरे ऊ गेट बल छ, त्यो गेट बलले त्यहाँ रोकिएर मात्रै यहाँ गर्न सकिन्छ र त्यसरी गरिरहेको र अहिले यहाँ यस्तो आएको छ।
हजुर
अब यहाँबाट चाहिँ हामीले यहाँ तपाईँले हेरिराख्नु भएको छ, त्यो पाइप त्यहाँ काटेर चाहिँ भाइहरूले त्यति काटिदिनु भयो।
हजुर
अब यहाँबाट यो नयाँ पाइपमा पानी यहाँ हेर्नुहोस् न, ती त्यत्रो सानो दुलोमा ऊ त्यहाँ सानो दुलोमा ती त्यस्तो फोर्सले आइरहेको छ।
हजुर। आम्मा।
यहाँहरूप्रति यो जानकारी गराउन चाहन्छु।
हजुर
र हामीलाई अहिले विभिन्न धरानमा चाहिँ विभिन्न विषय विकासका कामहरू विभिन्न मातहतमा विभिन्न साइडमा भइरहेको छ।
हजुर
त्यस कारणले गर्दा पनि हामीले अहिले पाइपको अलिकति चाहिँ अभाव भइरहेको छ।
हजुर।
त्यसका हजुर हजुर, पाइपको अभाव भएको छ र हजुर अलिकति हजुर त्यस्तो पाइएको छैन।
पानी पाइपको अभाव भयो तपाईँहरूको कोका वानमा, जतिको चाहिँ प्रशस्त पाएन।
अब चाहिँ तपाईँहरूको सहयोगको आशा गरेका छौँ, किनभने मेयर साहबले पनि भनिसक्नु भएको छ धरानभन्दा बाहिरको व्यक्तिहरूले त्यति साह्रो चाहिँ उहाँहरूले धरानलाई पाइप र धरानको पानीको स्थितिलाई सम्झेर सहयोग गरिरहँदाखेरि धरानेले सक्ने मान्छेले चाहिँ एउटा पाइप सहयोग गरौँ भन्ने एउटा अभियान जस्तै हाम्रो छ।
हजुर।
यसमा सम्पूर्ण धरानेले बुझिदिनुपर्छ। मैले जहिले एउटै कुरा भन्ने गर्छु, जाति पार्टी र चाहिँ धर्मलाई माथि त्यो कुराहरूबाट माथि उठेर हामीले कुरा गर्नुपर्छ। यो समग्रमा आम धराने, त्यहाँ कोही एमाले, कोही पार्टी, कोही जाति, कोही धर्मको होइन, आम धरानले खाने पानी हो। त्यस कारणले गर्दा यसरी बुझेर तपाईँहरूले सहयोग गर्न हार्दिक अनुरोध गर्दछु।
फेरि आज यो डेन्जर एरिया भनेको चाहिँ झन्डी भिर, बाहुनी भिर यति हो
हजुर, एकदम धेरै डेन्जर त अरू पनि डेन्जर छ, तर हजुर हो आउनेसँग चाहिँ यति 2-3 भिर हुन् र अब यो हाम्रो टिमले गरिरहेका छन् पाइप त हामी।
होइन? श्रमदाताहरू आउनै नसक्ने बाहुनी भिर, झन्डी भिर 7 दिनमा सके भन्दै हुनुहुन्छ सरहरूले।
हजुर, झन्डी भिर, हजुर झन्डी भिर 7 दिनमा सक्नु, यहाँ 12 दिन चाहिँ लाग्ला, 12-13 दिन लाग्ला।
अब यो बाहुनी भिर कति लाग्ला?
अब यो अब काम गराइ पनि हेरिरहनु भएको छ तपाईँले, दैनिक रूपमा तपाईँ पनि यहाँ आइरहनु भएको छ।
2 हप्ता। हजुर, एकदम तीव्र गतिमा। हजुर,
तीव्र गतिमा काम भइरहेछ, काम सजिलो छैन।
अलिकति विरोधीहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त मैले त्यही भन्छु, जहिले पनि तपाईँहरू विरोध गर्ने होइन, तपाईँहरू एकपटक आएर हेर्नुहोस् न।
एमालेको युवा नेता महेश बस्नेतले त के भन्नु भने सामाजिक सञ्जालमा चाहिँ पत्रकार सम्मेलन गरेर हर्क साम्पाङले त कहाँ धेरै भ्रष्टाचार गरेको हो नि, श्रमदाताहरूलाई पनि हजार हजारको नोट दिएर बोलाउनु भएको अरे, सम्भव छ र?
हजुर हजुर,
के बोल्नु खोज्दैछ नेताहरूले?
होइन उहाँ, हजुर होइन उहाँहरूले त्यो हाम्रो देशका हजुर
त्यत्रो लाखौँ लाख श्रमदातालाई हजार हजार पैसा दिएर कसरी सक्नु?
राष्ट्रिय नेता देश चलाउँछु भन्नेहरूको दिमाग यही भ्रष्ट भएको कारणले गर्दाखेरि हामी कहिले पनि इन्डियाको लेभल, चाइनाको लेभलमा हुन सकेनौँ। अझ पनि तपाईँ हामी सार्वभौमिक नेपाली जनताले यी खराब व्यक्तिलाई साथ दिइरह्यौँ भने हामी यो यसरी नै हाम्रो जिन्दगी बित्ने, हाम्रो त बित्यो बित्यो हाम्रो शाखा सन्तानको यसरी नै बित्छ। त्यस कारणले गर्दाखेरि
नेपाली जनताले चाहिँ कहिले बुझ्ने यस्तो शासकहरूलाई पटक पटक कति भोट दिने?
होइन अब बुझिसकेका छन् जस्तो लाग्छन्, तर उसको के अरे पार्टीको हाउरे बाउरे एक दुईजना छन् जो चाहिँ के अरे त्यो अन्धभक्त भएर लाग्नेहरूको अलग कुरो छ, तर उहाँहरूले पनि बुझ्नुहुन्छ। उहाँ अन्धभक्त लागेर चाहिँ उहाँहरूको शाखा सन्तानको चाहिँ भविष्य अन्धकारतिर लगाइसकेका छन् र अब सुध्रिने मौका आइसकेको छ। यो चाहिँ नि समयको माग होला। विभिन्न चाहिँ नि पहिला तपाईँलाई पञ्चायतकालदेखि राणाकालदेखि एबिसी पार्टी र एबिसी कालखण्डमा तपाईँले हेरिराख्नु भएको छ। त्यो सबै समयले माग होला, समयमै चाहिँ त्यो मागेको कुराहरू पुरा हुन्छन्। त्यस कारणले गर्दा अहिले हर्क साम्पाङ जस्तो चाहिँ एउटा व्यक्ति चाहिँ एउटा चाहिँ श्रमबाट चाहिँ देश बन्छ भन्ने एउटा एक सूत्रमा चाहिँ श्रमको कारणले हामी धरानेले एक सूत्रमा बाँध्नु भएको छ हर्क साम्पाङले।
तपाईँ हामीलाई पनि सुन्दाखेरि अचम्म लाग्छ, अप्ठ्यारो लाग्छ।
होइन होइन, धेरै धेरै धेरै,
दुबई साउदीले के भन्न थाल्यो अरे अहिले?
हजुर हजुर एकदम
नेपाल देश भनेको त कामदार उत्पादन गर्ने देशमा चाहिँ भन्छ अरे क्या, वर्कर
होइन, हजुर एकदम एकदम त्यो भनिरहेछ हाम्रो हजुर लेबर त्यो चाहिँ त्यो हाम्रो नेताहरूले त्यही हामीलाई चाहिँ त्यो खालि चाहिँ नि युवाहरू युवतीहरूलाई चाहिँ नि यङहरूलाई चाहिँ यङ जेनेरेसनलाई चाहिँ बाहिर खेद्ने अनि उनीहरू चाहिँ यो देशमा ढलिमली गर्ने उनीहरूको विचार भएको कारणले हामीले चाहिँ त्यतातिर धकेलेका छन्।
लेबर।
तर हामीले कहिले बुझ्यौँ कुरा, हामीले पनि बुझ्नु पऱ्यो। अब हाम्रो बुझ्ने दिन आएको छ, बुझ्ने समय आएको छ। तर यो समयमा हामीले चाहिँ नि एउटा देशको लागि राष्ट्रको लागि कसले के गर्दैछ, कसले के गर्नुपर्छ भन्ने कुरो बुझ्ने व्यक्तिलाई नै चाहिँ दिनुपर्छ हामीले।
धरानकै सन्दर्भमा हेर्दा नि यति धेरै विकास हुँदा पार्टीका साथीहरूले मेयर हर्क साम्पाङले केही नै गरेन भन्नुहुन्छ।
होइन, उहाँले उहाँको र त भन्ने कुरा उहाँ जस्तो खतम, उहाँहरूलाई त के सम्झाउनु। म एउटा कुरा के भन्न चाहेँ भने मेयर हर्क साम्पाङलाई देश विदेशबाट चाहिँ नि मेयर हर्क साम्पाङ भन्ने यस्तो चाहिँ नि कसैले भगवान्को दोस्रो रूप पनि भनिरहेका छन्। त्यसो भनिरहँदाखेरि म चाहिँ के भन्छु भने त्यसमा चाहिँ मेयर हर्क साम्पाङले श्रमको अभियानबाटै हर धरानेको एक घर र पल्लो घर र ओल्लो घर, पल्लो टोल र ओल्लो टोल, तल्लो घर र माथिल्लो घर, ओर र परका सम्पूर्ण श्रमदाताले एक सूत्रमा बाँध्नु भएको छ। यो कुरो कसलाई थाहा छ? यदि
धराने सचेत जनताहरू देश बनाउनुको लागि एक ठाउँमा उभ्याउनु भयो होइन?
उभ्याउनु भएको छ, उभ्याउनु भएको छ। हामी ठिक के ठुलो कुरो अलिक धेरै नै भइगयो भन्छन् होला, फेरि मलाई के अरे यसो भनिरहँदाखेरि चाहिँ नि हर्क साम्पाङको झोले नै भन्छन् होला, अलिक ठुलो नै भइहाल्छ होला, तर त्यसो नसम्झिनु होला। किनकि हर्क साम्पाङले त हामी ओल्लो टोलको पल्लो टोलको माथि तल्लो घर पल्लो घरको पल्ना फल्ना चोकको ओल्लो चोकको 15को 14को 18को 7को 5को एबिसी वडाको जनतालाई जोड्नु भएको छ।
हजुर,
योभन्दा पहिला कुनै पार्टीले यसरी जोडेर एक सूत्रमा बाँध्नु भएको थियो भने भन्नुहोस्। तर मैले यो भनिरहँदा हर्क साम्पाङले यस्तो काम राम्रो काम गरिरहनु भन्दाखेरि म के अरे तपाईँहरूले विरोधी साथीहरूले मित्रहरूले भन्ने चाहिँ त हर्क साम्पाङको झोले पनि भन्लान्, तर म त्यसमा ठुलो गाह्रो पिरो मानिनँ। तर सत्य कुरा चाहिँ बोल्ने व्यक्ति पनि म हो। त्यस कारणले गर्दाखेरि
देश बनाउने एजेन्डामा उभिसक्नु भएन तपाईँ।
हजुर हामी चाहिँ अब उभिएका छौँ। हर्क साम्पाङले जहिलेसम्म चाहिँ यो नगरमा काम गर्नुहुन्छ, उहाँ चाहिँ देश बनाउनु राष्ट्र बनाउनुको लागि अघि बढ्नुहुन्छ, हामी साथ दिन्छौँ। अब हर्क साम्पाङको पछाडि यदि कोही त्यस्तो व्यक्ति आयो भने उहाँलाई पनि हाम्रो साथ छ। अहिलेको जस्तो चाहिँ यो हाम्रो साथीहरू जस्तो विरोध गरेर मात्रै हिँड्ने, एबिसी चाहिँ लालसेना लगाउने मात्रै हिँड्ने, मुद्दा मात्रै लगाएर हिँड्ने, त्यो हाम्रो हुँदैन। जस्तो राम्रो काम जो आउनुहुन्छ उहाँलाई हामी साथ सपोर्ट हाम्रो तर्फबाट हुन्छ।
हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी फाइनल्ली भन्नुपर्छ यो झन्डी भिरमाथि छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ माथिबाट चाहिँ टोचन तानेर लाँदै हुनुहुन्छ। तपाईँहरूलाई मैले यहाँ प्रत्यक्ष प्रसारणमा जोडिरहेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो पारी त हेर्नुहोस् त, अप्ठ्यारो भिरको रुखको टुप्पामा बसेर चाहिँ उहाँहरूले टोचन तानिराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो एकदमै डेन्जर ठाउँ हो। माथि डाँडाबाट उहाँहरूले तान्दै हुनुहुन्छ। मैले यहाँ एकदमै जोखिमपूर्ण तपाईँहरूलाई देखाइरहेको छु। पहाडी रुखमाथि पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँको केही सरहरूले रुखमाथि बसेर पनि त्यहाँनिर टोचन तानिराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ पारी जानु चाहिँ मलाई पनि असम्भव भएर मैले वारीबाटै तपाईँहरूलाई क्यामेराले जस्तोको तस्तै कैद गरेर देखाइरहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो पहाडी एकदमै यहाँको हाम्रो टिमको केही साथीहरू चाहिँ त्यो रुखमाथि तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ? एकदमै जोखिम काम भइरहेको छ आज। मैले यहाँ प्रत्यक्ष देखाइरहेको छु। यहाँ मेरो अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ दुई दुईवटा टोचन गइरहेको छ है। तपाईँहरूलाई मैले यहाँ देखाइरहेको छु कस्तो लाग्छ यो रुख माथि माथि। यहाँ तल हेर्नुहोस्, अनि त्यो पारीपट्टि हेर्नुहोस् भिरमाथि, सायद त्यहाँ साथीहरू कसरी गयो होला हेर्नुहोस्। फेरि पनि मेयर हर्क साम्पाङज्यूले अब धरानमा फेरि अर्को इतिहास रच्दैछ। उहाँहरूले अब यो कोका वान त सफल बनाउनु भयो, यो टू सफल बनाउनुको लागि त्यति धेरै चुनौती चाहिँ छैन, किनभने उहाँहरूले पहिले नै काम गरिसक्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ मैले मेरो यो क्यामेराले यहाँ तपाईँहरूलाई जस्तोको तस्तै कैद गरेर देखाइरहेको छु। माथि डाँडाबाट उहाँहरूले तानेर पारीपट्टिको त्यो रुखमा लगिराख्नु भएको छ। त्यो पहाडी तपाईँहरूले देख्न सक्नुहुन्छ। रुखमाथि त्यसरी ज्यानको बाजी राखेर चाहिँ साथीहरूले काम गरिराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ मुनि भिरको गहिराइ कति छ भनेर हामीले नाप्ने कुनै हुन्छ नि, हामीसँग यन्त्रै छैन, त्यति धेरै यहाँ खोला छ। पहाडी तपाईँहरूले देख्न सक्नुहुन्छ, टोचन तानिराख्नु भएको छ साथीहरूले।
यहाँ तपाईँलाई मैले मेरो अगाडि पनि देखाएँ, यहाँ ट्याक्क हेर्नुहोस्। सर हजुरलाई स्वागत छ साल्पा सिजन मिडियामा।
धन्यवाद सर, यहाँलाई आरामै छ।
आरामै हुनुहुन्छ सर? अनि हेर्दा हेर्दै यो टोचन पनि बनाइहाल्नु भयो रातारात चमत्कार आँखा अगाडि नै।
अब यो हो, अब भाइहरूले कठोर मेहनत गरिराख्नु भएको छ।
हजुर
अब यो भिर चाहिँ अलिकति अब हतार गरेर पनि नहुने, तर अलिकति चाँडै पार गर्न पाए अलिकति आनन्द आउँथ्यो भन्ने छ।
हजुर, काम सफल भएको।
अब तर पाइला के अरे गन्तव्य पुग्नको लागि एक पाइलाबाटै सुरु हुन्छ भन्छ, पहिलो पाइलाबाट सुरुवात भइसकेको छ।
हजुर, एक पाइलाबाट सुरुवात।
अब सुरुपछि अन्त्य जरुर छ, हुन्छ, सकिन्छ।
झन्डै भिड सकिहाल्नु भएछ होइन?
झन्डै भिर त अस्ति नै भयो त।
बाहुने भिर पनि आधा उधी।
बाहुने भिर पनि अब लगभग साथीहरूले छिचोल्दैछन्।
हजुर, यस्तो चुनौतीपूर्ण ठाउँमा कसरी काम गरिराख्नु भएको छ सरहरूले?
अब सर त्यही त हो, अब चुनौतीहरू आइसके पछाडि त्यसको सामना गर्नै पर्यो, पछि हटेर हुँदैन।
हजुर,
त्यसले गर्दाखेरि अब जस्तोसुकै परिस्थिति आए पनि त्यसलाई सामना गर्नको लागि चाहिँ रेडी हुनै पर्यो।
यस्तो यो तल खोलाबाट त भिरबाट मान्छे हिँड्नु सकेन, यो टोचन पारी लगेर माथि रुखमा तान्नेर यति धेरै तन्काउनु भनेपछि त जोखिमै छ है काम त।
हजुर, जोखिम छ, किनभने त्यही त अब यो तपाईँको यो काम त्यति सजिलो भएको भए मेयर हर्क साम्पाङको भागमा पर्दैन थियो क्या।
हजुर हजुर
यो पहिले नै कसैले लगिसक्थ्यो क्या।
हजुर,
अघि पनि मैले भने नि, असम्भव नै के छ र भने जस्तै त्यही हो। र उहाँले बेला बेलामा बोलेको पनि सुनेको छु, म हो त्यस्तै चुनौतीपूर्ण कामहरू र अप्ठ्यारा चिजहरू गर्नका लागि आएको हुँ भनेर भन्नुहुन्छ क्या।
खतरा काम गर्न आएको। हजुर, कसैले नसक्ने काम गर्नु जन्मिएको भन्नुहुन्छ दम्बको साथ उहाँले।
हो हो, त्यो त्यसले गर्दाखेरि
अब यति काम गरिसकेपछि त अब भन्नु पनि पर्यो नि होइन?
हो हो पक्कै पनि हो हो हो
केन्द्र सरकारलाई धक्का दिनु भनेको त सानो चुनौती हो त। त्यही पनि सरकारको एक रुपियाँ बजेट छैन, सबै व्यक्तिगत श्रमदानबाट।
हो हो। अब त्यही त, अब भइराखेको छ होइन।
हजुर,
अब केही कुराहरू अब सरकारी पनि होलान् होइन, छन्, तर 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 त्यसमा तपाईँको सबै धेरैभन्दा धेरै चिजहरू भनेको हेरौँ त करोडौँ रुपियाँहरू लगानी गरेर पाइपहरू अनि हो, त्यसो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको यो एउटा ऐतिहासिक काम होइन, ऐतिहासिक धरोहर अथवा एउटा साँच्चै नै इतिहासमा यो स्वर्णिम अक्षरले कुनै दिन लेखिन पर्छ र लेखिन्छ कि हो हो त नि।
कर्मचारी होला नि केही। यो करोडौँ करोडको पाइप त अब श्रमदानबाट किनिरहेछ साथीहरूले, डोनेसनबाट। त्यसै बेलायतले चिनेको हो त।
त्यस्तो
वास्तवमा भन्नुपर्दाखेरि यो काम तपाईँहरूले जहाँ गरिराख्नु भएको छ यो फिल्डमै आएर हेर्ने हो भने विरोध त पटक्कै नगर्दा नि हुन्छ।
अब के छ भने तपाईँको विरोध गर्नेलाई पनि छुट छ, लोकतन्त्र अरे के के भन्छन्, अब राजनीतिक भाषा त बुझिँदैन।
हजुर, लोकतन्त्रमा बोल्नु पाइन्छ भन्ने कुरा हो।
हो हो पाइन्छ भन्ने हो, तर ठिकै छ, उहाँहरूको नैतिकता, उहाँहरूको चाहिँ क्षमता, उहाँहरूको शिक्षा, उहाँहरूको संस्कारले जे सिकाएको छ त्यो उहाँहरूले भन्ने हो होइन।
हजुर,
त्यसमा पनि अब गुनासो गर्ने कुरो पनि हुँदैन,
तर सर एउटा अब हर्क साम्पाङज्यू कसैले पैसा दिँदा त उहाँहरूले लिनुहुन्न, तर उहाँमाथि एउटा ठुलो आरोप लगायो नि त राजनीतिक कर्मी साथीहरूले। अब श्रमदाताहरूलाई के पैसामा किनेर सकिन्छ र किन्नु?
होइन नि सर? हो त नि।
बेलुका हजार हजार नोट त्यही पनि खामभित्र लगाएर भन्छ।
अब ए
के भन्न चाहनुहुन्छ त्यस्तो नेताहरूलाई तपाईँहरूले?
होइन, यस्तो छ, त्यो त के छ भने नि, विशेष गरी चाहिँ अब म पनि एउटा नागरिक भएको हैसियतले चाहिँ हाम्रो देशमा तपाईँको चाहिँ भनेको राम्रो गर्ने मान्छेहरूलाई कहाँ पो बाँकी राखिएको छ र, होइन?
हजुर हजुर हजुर
अघि नै भन्नु नि, आँखा अगाडि छल कपट गरेर नै त यो देश चलिरहेछ होइन। यो देश चलिरहेछ तर देश घाइते अवस्थामा चलिरहेको छ होइन। अब यसरी चाहिँ यस्तै खालको मानसिकताको कारणले गर्दाखेरि गरेको मान्छेलाई गर्यो भने, र हाम्रो देशको यो संस्कारको कारणले गर्दा कतिपय मानिसहरूलाई त्यही खालको मात्रै दिन्छ, तर देश कहाँ छ भन्ने कुरो हेरौँ त आज देशको अर्थतन्त्र कहाँ छ।
हजुर,
हाम्रो कतिपय बौद्धिक व्यक्तित्वहरू अथवा यो राष्ट्र हाँकिरहेका मानिसहरूले के भन्छन् भन्दाखेरि यता रोजगारी बनाउनुहुन्न, यताको फ्याक्ट्रीहरू बन्द गर्नुपर्छ, साउदी र कतार जानुपर्छ, त्योभन्दा ठुलो राम्रो सबैभन्दा उत्कृष्ट कार्य अरू हुन सक्दैन भन्ने किसिमको चाहिँ एउटा चाहिँ उहाँहरूको अन्दाज छ भने यो देश कसरी अगाडि बढ्न सक्छ?
विदेशै पठाउनुपर्छ युवाहरू,
उत्पादन बढाउनुपर्छ, म्यानुफ्याक्चरिङ हुनुपर्छ होइन, प्रोडक्सन हुनुपर्छ।
कल कारखाना खोल्नुपर्छ भन्ने सोच कहिले राखेन नेताहरूले।
ओ छैन क्या, बन्द गर्नुपर्छ भन्ने छ। अनि कसरी हुन्छ? हामी गफ चुटेका भरमा होइन, चिया गफ गरेर चाहिँ भनेको तपाईँको पैसा कमाउनुपर्छ भन्ने छ। तपाईँ पनि त्यहीको चाहनुहुन्छ, उत्पादन चाहिँ कसले गर्ने त?
हजुर
कुरो यहाँ छ के।
हजुर
कोरियामा मेरो आफन्त पनि हुनुहुन्छ, थुप्रै जानुहुन्छ, कोरियामा त थुप्रो पैसा हुन्छ भन्छ नि है, तर त्यो कोरियामा गएर चाहिँ घुम्ने कुर्सीमा बसेर टाई सुट लगाएर दिएको पैसा होइन महाराज।
हजुर हजुर, कामको पैसा हुने हो होइन?
त्यहाँ त 18 घन्टादेखि 22 घन्टासम्म ज्यानको बाजी र जोखिम मोलेर काम गर्नुपर्छ र अनि मात्रै उसले पेमेन्ट गर्ने हो क्या।
हजुर,
त्यो मुख पड्काएर त्यहाँ हुनेवाला छैन।
पहिलो प्राथमिकतै काम हो, सम्मान पनि फेरि मजदुरलाई हो कोरियामा।
अनि आज एउटा हो, एउटा घर, अब एउटा घर पनि हेरौँ न होइन, म चाहिँ घरमा मेहनतै गर्दिनँ भने मेरो घर कस्तो हुन्छ होला, र छिमेकी दाइ चाहिँ मेहनत सधैँ गर्छ भने उसको घरमा बिहान बेलुका दाल चामल पाक्छ, मेरोमा कहाँबाट पाक्ने?
हजुर, भत्ताभुङ्गा। हजुर
आज ढाँटेर ल्याउँछु, भोलि ढाँटेर ल्याउँछु, कति दिन ढाँट्ने त, जिन्दगी त लामै छ होइन त।
हजुर,
त्यो छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको के छ भने जति पनि विकास भएका देशहरूमा श्रमलाई ज्यादा गरिन्छ।
पहिलो प्राथमिकता।
अझै हङकङमा रहनुभएका दाजुभाइहरूलाई म सोध्छु, आफन्तहरू हुनुहुन्छ, विदेश नगएको को विदेश को गएको छैन भन्नुभन्दा पनि को चाहिँ गएन भन्ने कुरा हो क्या।
हजुर हजुर, नेपालीको अहिले।
हो, नेपालीको विदेश।
हजुर,
अब हङकङमा हेर्नुहोस् त, सबैभन्दा ज्यादा लेबर काम गर्नेलाई पेमेन्ट ज्यादा हुँदो रहेछ।
अभियसली
हेर्नुहोस् है, हाम्रोमा चाहिँ यहाँ चाहिँ सबैभन्दा हरिलठक बसेर खानेको चाहिँ ज्यादा हुन्छ हो।
थोरै अफिसमा को कर्मचारीको धेर भयो।
अन्त अब हेर्नु नि, एउटा यहाँनिर अहिले भिरमा काम गरिरहेको मान्छेहरूको 750 जस्तो समथिङ, 759 दर छ
सर, यो हाम्रो देश कस्तो शासकहरूले चलाइराखेको छ। कोरियामा पनि अफिसमा बस्नेको भन्दा कामदारको धेरै सेलरी हुन्छ। म्यानेजरको त आफ्नै ठाउँमा छ, उसले त अब कम्पनी नै हेर्नुपर्ने हुन्छ, उसको त छुट्टै तलब हुन्छ। तर अरू त्यसपछि म्यानेजर मुनिकाहरूको भन्दा काम गर्नेको धेरै हुन्छ क्या।
हाम्रोमा त। त्यही त, हाम्रोमा चाहिँ तपाईँको धुस्रै फुस्रै हिलै माटै भएको चाहिँ सबैभन्दा गए गुज्रेको भन्छ होइन,
तर तपाईँ हाम्रो पनि त अलिकति चेतना विकास आएन नि। हिजो तपाईँ हामी नै होइन धरानमा हिँड्दै यस्तो धुस्रै फुस्रै भएर हिँडिन्थ्यो र अहिले हर्क साम्पाङ आएपछि यहाँ धेरै युवाहरू, म नाम त भन्दिनँ, धुस्रै फुस्रै इन्टरभ्यूमा धुलो पनि दल्नु बाध्य भइसक्यो अब मान्छेहरू।
हिँडिँदैन थियो हो। अब अहिले त के छ भने अब
जो धुलो हुन्छ त्यो राम्रो हो नि त धरानमा अहिले, हो कि होइन भन्नु त?
हो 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 पक्कै पनि, पक्कै पनि, पक्कै पनि
छातीमा हात राखेर बोल्नु है, जो मान्छे धुलै सरी भयो त्यो मान्छे सम्मान पायो धरानमा अहिले।
त्यो एउटा ट्रेन्ड हाम्रो बदलिसकेको छ। र हो हो हो, हुन त हिजोको दिनमा पनि म होइन यसो अलिअलि पैसा कमाउँदा पनि म त्यस्तो टाइफाइ गरेर हिँड्न मन लाग्दैन थियो।
श्रमलाई सम्मान गर्नु थाल्नुभयो मेयर साहबले। हजुर हजुर,
सायद त्यही कारणले गर्दाखेरि होला यो धुस्रे फुस्रे र हिलै र मैलैमा जोडिनु एउटा अग्रपन्थीमा जोडियो होइन।
अब तपाईँ हामीले अहिले धरान बजार हिँड्नु यत्तिकैमा हिँड्छौँ नि, बालै हुँदैन।
मतलबै छैन नि। फेरि एउटा कुरो के भन्दाखेरि अब गाली बेजेत चोर डाका बनेर नहिँड्नु होइन, तर समाजमा एउटा चाहिँ राम्रो किसिमले फाटेकै लाएर हिँडे पनि, मतलब गाल नपरोस् होइन, फाटेकै लाए पनि होइन, धुलो मैलो नै भए पनि, अब काम गर्ने मान्छे श्रमिक मान्छे धुलो मैलो हुन्छ नि त।
हजुर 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 हजुर,
कहाँ तपाईँको चाहिँ भनेको चकचक त्यो सिंहमरमरमा बसे जस्तो हुन्छ त, हुँदैन नि त होइन।
त्यही त सिंहदरबारमा बस्ने जस्तो।
हो, त्यसले गर्दा त्यो सत्य र तथ्य कुरालाई कसैले पनि तपाईँको चाहिँ भनेको के भनौँ न असत्य हो भन्दैन क्या तथ्य कुरालाई।
हजुर सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ, तपाईँलाई जोड्न चाहन्छु। अब यो एउटा टोचन त तानिसक्नु भयो है, अब यो एउटा बाँकी छ सर होइन, यो दुईवटामा यो भोलि बिहान पाइप लाउनुहुन्छ होइन उहाँहरूले?
हजुर हजुर हजुर, अब यो अर्को पनि तन्काउनु पर्छ। हजुर, अब यो तन्काइसके पछाडि चाहिँ पाइप यताबाट वान बाई वान गर्दै पारी धकेल्ने छ।
हजुर हजुर, दिमाग चाहिँ जो रहेछ है तपाईँहरूको, यत्तिको नेपालले चान्स पायो भने गर्छ भन्छ सर।
अब गर्छ। अब यो उ छ नि सर, के भन्दाखेरि अनुभव पहिले गरियो, अनुभव गर्दै गर्दै जाँदा पहिले होस्तो लगाएर मात्रै ठेलियो होइन, पर पुग्दाखेरि घोटिएर जाने र साह्रो हुने, पछाडि चाहिँ भनेको टुचनै बनाएर चाहिँ माथि अर्को टाइपको बनाउँदै गयो।
हजुर हजुर, पहिलो कार्यकाल। हजुर हजुर,
त्यो सबै अनुभवले र सुनेर हेरेर कामले काम सिकाउने हो क्या।
कामले काम सिकायो। हजुर
अब किनभने यो फिल्डमा काम नगरिकन तपाईँको अरू झन्। अनि एउटा कुरा क्या अघि तपाईँले कुरा गर्दै हुन्थ्यो जहाँसम्म चाहिँ भनेको विरोधका कुराहरू, तपाईँले ठ्याक्कै भने जस्तै ती विरोध गर्ने मानिसहरू पनि आएर एक दिन श्रम गरे, उहाँलाई पनि यो ठाउँको माया लाग्न थाल्छ क्या।
हजुर
किनभने उहाँको त फोकटमा केही पनि यहाँ गएको छैन कि, अनि उहाँलाई कसरी माया लाग्छ त? जब उहाँको के अरे श्रम र पसिनाले भिज्छ अनि माया गर्न थाल्नुहुन्छ क्या। अस्ति नै एकजना दिदी आउनु भएको रहेछ, फर the first time आउनु भएको रहेछ पाइप तान्न होइन,
हजुर
मलाई नामसाम त थाहा भएन।
हजुर
उहाँले के भन्नु भने, म त पहिलोपटक आएको भाइ, राम्रो राम्रो पाइप तान्नु भनेको त फलामको चिउरा सपाउनु जस्तै रहेछ, आज त म त झन्डै मरिनँ, यो
हजुर, हिँड्नै गाह्रो छ नि सर यहाँ।
गन्तव्यमा नपुर्याइकन हुँदैन रहेछ, नियम रहेछ। अनि त्यति बेला उहाँले के भन्नु भने, यस्तो दुःख हुँदो रहेछ, त्यो पाइप काट्ने र जलाउनेहरूलाई म भेटेँ भने त अब मै ठाउँको ठाउँ काट्छु भन्नुभयो क्या।
हजुर हजुर
अनि मेरो मनमा के भयो भने मैले केही पनि रियाक्सन गरिनँ। मेरो मनमा चाहिँ कस्तो लाग्यो भने, देख्नुभयो हिजो मनमा चाहिँ हिजोका दिनमा तपाईँ घरमा हुँदा मिडियामा देख्दाखेरि स्टन्टबाजी जस्तो लाग्थ्यो, आज प्रत्यक्ष फिल्डमा आएर अब तपाईँले गर्दाखेरि तपाईँको पनि यो मेरो पनि हो अपनत्व महसुस गर्नुभएछ, धन्यवाद। एउटा भए पनि श्रमदाता थपिनु भएछ जस्तो लाग्यो क्या मलाई।
हजुर
त्यो त्यसले गर्दा यहाँ नआउनेहरूलाई, यहाँ मेहनत नगर्नेहरूलाई त सबै कुरा स्टन्टबाजी मात्रै हुन्छ।
हजुर
अब त्यसो भन्दैलाई पनि मुख थुन्न सकिँदैन होइन।
हजुर।
त्यसले गर्दाखेरि ठिकै छ, जे जे भन्ने भन्दै गर्नु, हामीले हाम्रो काम गर्दै जाने हो, जति भन्ने।
तपाईँहरूले काम गरेर देखाइसक्नुभयो त?
अब अझै पनि सर यो अब काफी छैन, आगामी दिनहरूमा जति आउँछन् ती सबै चिजहरूलाई गर्दै जानुपर्नेछ।
हजुर
एउटा जति छ के अरे पुस्ता पुस्ता वाइज गर्दै जानुपर्छ अनि मात्रै हो।
हजुर। सर अब यो सहयोग त देश विदेशमा बस्नुहुने नेपाली 3 करोड जनताको छ, तर यसको श्रेय त मेन त हर्क साम्पाङलाई जान्छ है, उहाँकै नेतृत्व त हो।
हो नि सर, अब यस्तो छ नि,
हिजो अब केन्द्र सरकार फेल भएको भनेपछि अहिले हर्क साम्पाङ धरानको मेयर नभएको भए कहाँ सम्भव थियो त?
हो अब यस्तो छ नि सर, अब
काम गर्नेलाई गर्ने गरौँ किन भन्नु सक्दैन साथीहरूले?
साम्पाङलाई श्रेय किन जाँदैन त, किन जानै पर्छ नि।
हजुर
अब चाहिँ नि तपाईँको हिजोको दिनमा भएका ठुला ठुला नेताहरूले पनि त यो किसिमको एउटा धार परिवर्तन गर्न सक्नु भएन। आज धार उहाँले परिवर्तन गर्नुभएको छ भनेदेखि उहाँले श्रेय नगरेका अब तपाईँको अरू जस्तै खालको मान्छे भएको भए मेयर साम्पाङ आज मकुम राई भनेको को भन्ने कुरा परिचय दिन पाउँथ्यो र पाउँदैन थियो नि त।
पाउँदैन।
आज उहाँको सिद्धान्तलाई फलो गरेर साँच्चै नै उहाँको सिद्धान्तलाई हामीले चाहिँ आत्मसात गर्ने भने साँच्चै भावी पुस्ताको पनि भविष्य बन्न सक्छ। हामीले त अहिले त दुनियाँ देखाएको छौँ नि त, हामी कुवाको भ्यागुता मात्र होइनौँ अहिले।
हजुर हजुर।
त्यसले गर्दा उहाँले उहाँको यो भिजन र उहाँको मिसनमा नागरिकको हैसियतमा मैले पनि केही योगदान दिन सके पनि म नागरिक भएकोमा गर्व ठान्नेछु भन्ने लागेर नै त आएको नि। हामी जस्ता हजारौँ साथीभाइहरू हुनुहुन्छ जोडिनु भएको छ, त्यो चाहिँ यसको यो अभियानको सुन्दर पक्ष र उहाँले जोड्नु भएको हो नि, नत्र भने त म कहाँ तपाईँ कहाँ होइन।
हस् सर, सम्बत र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।